हामी चिबा माचुदोबाट चाहिँ हामी चाहिँ टोकियो जाँदैछ। के कस्तो हुन्छ बाटोमा देखाउँदै गर्छु र जो जति नयाँ हुनुहुन्छ मेरो ब्लगलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हामी चाहिँ अगाडितर्फ लाग्छ। के कस्तो हुन्छ म देखाउनेवाला नै छु। Okay, bye bye.
Some mistakes get made, that's alright, that's okay. In the end it's better for me, that's the moral of the story, babe.
अनि घाम पनि डुब्न डुब्न लागिसकेको छ। हामी चाहिँ रुमबाट पनि निस्किसक्यो। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अब पहिलाभन्दा फरक छ ठाउँ, अनि ठाउँ पनि चेन्ज गरिसकेछ। त्यो भएर चाहिँ उकालो ओह्रालो सबै हिँड्नुपर्छ यहाँ। पहिला बस्ने ठाउँमा चाहिँ उकालो ओह्रालो थिएन, तराई थियो, सम्म प्लेन थियो। अनि यहाँ चाहिँ अलि बेसी नै हिँड्नुपर्छ कि लास्टै यसरी हिँड्नुपर्छ उकालै उकालो। अनि ट्रेनको विशेषता के छ भन्दाखेरि चिबामा चाहिँ ट्रेन चाहिँ यहाँ चाहिँ अन्डरग्राउन्ड चाहिँ हुँदैन। अनि उता नागोयामा चाहिँ अन्डरग्राउन्ड पनि हुन्थ्यो, अनि माथिमा पनि हुन्थ्यो भनेपछि यहाँ चाहिँ छैन। र अब चाहिँ हामी ट्रेन स्टेसन जान्छ, के कस्तो हुन्छ अनि म चाहिँ देखाउँछु यहाँको बारेमा। र तपाईँहरूले पनि मेरो ब्लगलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अगाडि बढ्छु। ओके, मेमोरीमा के पनि छैन यार। अब हामी चाहिँ ट्रेन चढ्न जाँदैछ। कसरी भन्दाखेरि चढेर सिँढी चढेर माथि गएर फेरि तल झर्नुपर्छ। यहाँ चाहिँ यसरी जाँदैछ, कन्टिन्यू। अब हामीले ट्रेन चढ्न माथि छिरेको थियो भनेपछि अब चाहिँ यहाँबाट तल झर्नुपर्छ, किनकि त्यही ल्यान्डको सतह बराबर तल। अनि त्यसपछि यहाँ चाहिँ तल ट्रेन आउँदैछ। ट्रेन चढेर हामी जान्छ टोकियो। टोकियोमा के कस्तो हुन्छ म देखाउँदै गर्छु। टोकियो अब यहाँ के भन्छ, यहाँ टोकियो स्टेसन त आइयो होइन। ओ यहाँभित्र यो ओढारै ओढार के दुलै दुलो, कहाँ जाने कहाँ निस्किने थाहै छैन, मान्छेहरू मात्रै होइन भित्र पुरै।
ए म नि साँच्चै यहाँ भने त
एक्जिट छ रहेछ त, जाम।
यहीँ जाउँ के अझै
ओ यो हिँड्नु ऊ। अनि यति धेरै मान्छेहरू छ।
कहाँ हो?
ऊ यहाँबाट माथि चढ्ने अनि चाहिने त
यताबाट रहेछ निस्किने।
यहाँ पनि जाऊँ, कहाँ जाऊँ आऊ।
कहाँ जाने
ए बल्ल चिसो हावा जहाँ आउँछ त्यहीँ हो निस्किने ठाउँ। अनि चिसो हावा खोज्दै जाने हो बाहिर निस्किनलाई, किनभने यहाँ मान्छेहरू यो स्टेसनभित्र कति छ भन्दाखेरि ठ्याक्क नेपाल काठमाडौँ जत्रै त स्टेसनभित्रै रहेछ हौ, भ्याली जत्र। लु बाहिर निस्किन्छ होला अब केही समय, अनि त्यसपछि चाहिँ म भन्छु के के भन्नु छ भन्छु। अब छ तला गएर अब 6 फ्लोरमा गएर त्यो गार्डन हेरेर आउनु पऱ्यो क्या। बाहिर निस्किने ठाउँ पनि होइन यार, कहाँबाट निस्किने यार, कसम यार तनाव भइसक्यो यार। है
गाह्रो छ यहाँ।
बाहिर निस्किने ठाउँ पनि होइन भने कहाँबाट निस्किने? तल हेरेर लिफ्ट, माथि हेरेर लिफ्ट, एक्कैमा आयो बल्ल। अब ऊ बाहिर आयो, जमिन आयो, आयो आयो। ल अब चाहिँ आयो केटाहरू, मजा आउँछ अब चाहिँ।
पुरा बिल्डिङ रहेछ क्या ठुलो।
अँ यो बिल्डिङै रहेछ ऊ।
कहाँ माथि
ऊ अझै यहाँबाट पनि माथि देखिन्न त हो, अझै तल रहेछ। अब कहाँ निस्किनु निस्किनु अब त। आमामा लु बल्ल बल्ल दुलो भेटाएर अनि हामी चाहिँ बाहिर निस्क्यो होइन।
के हो यो?
तर के हो थाहा छैन केटाहरू, के हो यता हेरे पनि ए स्वर्ग जस्तै छ यता। ल माथि हेर्नु न यसो पारेर, कहाँ हो,
के हो यस्तो यो यार?
कहाँ जानु अब,
कहाँ जाने?
हराउँछ भन्ने डर गाईको।
स्टेसन यहाँ रहेछ, यहाँतिर राख के
यो त्यो त छिरिहालौँ ल, अब कहाँ जानु भन्ने कुरा हो यहाँबाट।
जाने चाहिँ कहाँ के?
सो हामी चाहिँ फाइनली टोकियोमा पनि पुगिसकेको छ। किन भन्दाखेरि हामी चाहिँ अलिअलि घुम्न आएको, आउँदा आउँदै राति परिसक्यो, लगभग 40 मिनट जति लाग्यो हामी बस्ने ठाउँबाट आउँदाखेरि चाहिँ। अनि यहाँ चाहिँ बिल्डिङ बाहिर निस्किन भित्रै हराएको थियो, अब बाहिर निस्किँदाखेरि त के हो के हो यो मालो।
10वटा बिल्डिङ होला यार यत्रो नागोया स्टेसनमा जम्मै। यहाँ त कति धेरै यो उयो माथि बिल्डिङ हेरौँ न यो। लु मान्छेहरू पनि त्यस्तै, हावा पनि त्यस्तै लागिरहेछ। ओ my gods gods gods, दामी मजा आउनेवाला छ। अब हामी चाहिँ लडिनु घुम्नु
यहाँबाट लेख्नु त
सबै बबाल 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 छ गाइस। लु खोइ कहाँ जाने मलाई थाहा लागेन, कहाँ जानु कहाँ जानु अब थाहै छैन। हेर्नु त यहाँ लो माकडा बबाल दामी दामी पाइरहेको के अरे हावा यति ओभरली चलिरहेछ कि कुरै छोडिदिएँ मेरो। खुट्टा आफै धकालिदिन्छ भने हो। नाइट भ्यू चाहिँ दामी छ, पुरै बिल्डिङमा यत्रो लाइट बालेर आयो। नेपालमा त यो पुरै के अरे यो घरै भ्याउँछ होला यार, यतिको बिजुली भइदिन्छ। एउटा बिल्डिङ मात्रै यति युज गरेछ कि पुरै छोडिदिएँ। म 42 तलासम्म गएको बिल्डिङको। ओ त्योभन्दा माथि टिकट लाग्दो रहेछ क्या जान्न, टिकट लाग्छ भन्छ। ओहो
यो बिल्डिङ बनाउँ त।
ओहो ल ठ्याक्कै माथि टोकियो लेखेर रहेछ त, ग्रान्ड टोकियो, ग्रान्ड टोकियो। आमा टोकियो भन्ने यही रहेछ आजदेखि हो। नागोया यत्रै हुन्छ कि, तर बाटो चाहिँ बिल्डिङ चाहिँ यति धेरै त छैनन् ठुला। आम्मामा ऊ झ्यापमा छन् केटीहरू। ऊ चाक हेर्नु नि तल मुनिबाट कट्टु, कट्टुको दरै थियो। एकपल्ट के गरेछ फ्यामिली मार्टमा उ गर्दाखेरि तलको सामान सामान खुट्टा माथि उचालेर यसो गरेर रेजीमा थिएँ होइन, अनि रेजीबाट यसो हेरेको त टोका पारेर सेतो कट्टु मात्रै दिएको।
जेब्रा क्रसै हेर्नु कति ठुलो छ, यताबाट आउने जाने रे, यताबाट आउने रे के।
आमामा ल केटाहरू बबाल बबाल छ फोटोहरू चाहिँ।
रानी महल
रानी महल यो चाहिँ हाम्रो उही फोटो खिच्नु पऱ्यो के यसो पारेर। लु लु फोटो सोटो हान्नु पऱ्यो एक दुईवटा। यहाँ चाहिँ हरायो भने चाहिँ बबाल उ छ यार, झोल छ।
पछि हामी जाने यहीँबाट जहाँबाट
लु छिरौँला यहीँबाट, त्यो भित्र जाऊँ अब। त्यो यो रानी महलभित्र के रहेछ? आमा कति ठुलो महल हो।
टोकियो स्टेसन रहेछ के सायद, खोइ म थाहा छैन।
पुलिस पनि छ नि त, के हो
कोबान पुलिस
कोबा? ऊ त्यो केटीलाई, पुलिसको केटीलाई लगेर जानु पऱ्यो क्या। हाम्रो बाजे आउँदैछन् बिचरा, बुढो रहेछ नि। ओहो नि फोटो हान्नु पऱ्यो कि एउटा यसो पारेर। ओहो नि यसो पारेर के तपाईँ मोबाइलबाट हान्नु न।
फोटो हान्ने भने मेरो मोबाइलबाट फोटो राम्रो आएको।
अब
ए त्यसपछि बल्ल अनि गएको सोधेर अनि ट्रेन चढाइदियो भने चढेर सिधै किताब भने
झन्डा पनि झन्डा रहेछ यहाँ त, जापानको ऊ पर ऊ पर यहाँ पर
के ए ए
टोकियो स्टेसन। ओहो ओ यता पुलिसले खाकुइँ गरिरहेछ यता समातेर।
होइन त, तर दिउँसो आएर यहाँनिर फोटो हान्नु चाहिँ बवाल हुन्छ होला क्या।
दिउँसो
रात त के क्यामेरा बनाएर कि त डिएसएलआर पाइयो।
लाइट राम्रो आउनुलाई राति, बिल्डिङ आउनुलाई दिउँसो। यो के टोकियो गभर्मेन्ट त होइन कहिले?
स्टेसन हो के
अनि पुरै मन्दिर बनाएर है, के के बनाएर। ऊ माथि रमाइलो ठाउँ रहेछ जे होस् टोकियो पनि दामी छ। अगाडि पुलिसको गाडी छ, मैले भिडियो बनाउँदै हिँडिरहेको छु।
हो
अगाडि पुलिसको गाडी छ, केही छैन, हामीलाई के मतलब छैन, मतलब छैन, हाम्रो आफ्नो तरिकाले बनाउनु पर्छ भिडियो होइन, पुलिसले पनि केही गर्दैन। यत्रो यत्रो बिल्डिङहरू छ यार। हो गाडीमा पुलिसै रहन्छ। अब भिडियो त बनाइहाल्नु पऱ्यो। पुलिसको गाडी केटा हो, पुलिसको गाडी, पुलिसको सुपर कारहरू पनि हुन्छ है, पुलिसको सुपर कार। कहाँ जानु कि अब त थाहा पनि छैन यार, कहाँ जानु थाहा पनि छैन, थाहा छैन। उही नेपाली चाउमिनको पास चाहिँ आउँछ त घाम
यस्तै बिल्डिङ मात्रै हुँदो रहेछ क्या। के हो यस्तै यस्तै बिल्डिङ मात्रै हुँदो रहेछ क्या है।
है। कति ठुलो ठुलो बिल्डिङहरू।
गएर झ्या भइदियो क्या
कहाँ यहीँ कुद्ने हो नि त्यहाँ गएर
कहाँ स्टेसन गएर
जायरो कार्ड देखाउने अनि लगिदिन्छ पुलिसले आफू।
उयो उसको ट्रेनको ड्राइभर हो नि।
खालि ब्रेक हान्ने स्टार्ट गर्ने इन्फर्मेसन दिने होला, अरू के आफै भित्र दौडिन्छ ह्यान्डल नघुमाएर।
स्टेसनमा रोक्नुपर्छ होइन।
तर यिनीहरू कोर्स पढ्दो रहेछन् क्या,
अनि पढ्यो
सबै पढेर
त्यो बिचमा बिग्रेको खण्डमा
रेन्चिङ गरेर आफै बनाउँछन् यिनीहरूले है।
त्यो माथि स्टेसन यहाँ रहेछ।
त्यो माथि स्टेसन
अघि आएको हामी खास यो स्टेसन यहाँबाट निस्किनु पर्ने रहेछ। कहाँ कहाँ उता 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 उतै उतातिर क्या भित्रबाट कस्तो चाहिँ होला क्या यहाँभित्र है। तल मान्छे हिँडिरहेको छ नि, ट्रेन उडिरहेको छ, माथि तल छ, के छ के छ।
थाहै छैन। भित्र पनि दुनियाँ संसार छ, बाहिर पनि संसार छ, के गर्नु अब, कहाँ गएर बाँच्नु। अनि यत्रो ठाउँमा अनि जिक्यू कति होला त आमामा होइन, कहाँ यो नेपाली हो त है?
नेपाल दाइको पसल रहेछ, नेपाली पसल रहेछ। यो नेपाल त देखिनुहोस् त्यहाँ।
ए अँ आमामा। अब हामी चाहिँ छिरी छिरी कता जान्छ होइन, यहाँ मान्छेहरू पनि उस्तै भिडहरू छ।
हराउने उपाय गर्दैछौँ।
कहाँबाट छिर्ने थाहा होइन। अब ट्रेन त भेटाइहाल, सर्च हान्यो भने यसो यो माथि ट्रेनहरू हिँडिरहेछ, डुङडुङ आवाज आइरहेछ, तल मान्छे हिँडिरहेछ। के हो के हो यार, के हो के हो, यत्रो मान्छेहरू छ, खाना लाउन कसरी पुग्छ होला यहाँ? पुरै सुपर कार
लम्बरगिनी जस्तो ल्याम्बो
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 टर्च यहाँ, ए कहाँ मलाई देखाएर टोकियो टर्च पनि रहेछ त यहाँ त।
स्टेसन जाने यहाँ पनि रहेछ।
यहाँ पनि रहेछ, उता माथि स्टेसन।
त्यहाँ स्टेसन।
अनि टक्क के को धुवा धुवा उडिरहेको माथि के हो? आमामामा,
अरे थपिरहेको बिल्डिङको माथि।
ओहो हो हो, खै के हो त्यो? थपिरहेको त होला त्यत्रो माथि उडाएको। सिनकान्सेन पो कहाँ थाहै छैन।
आजको भिडियो यति नै हुन्छ। Thank you for watching. जो जति नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै यति नै हुन्छ आजको video.
खै हो।
So let's go, bye bye.